सब्स्क्राइब गर्नुहोस् राम थापा युट्युब च्यानललाई।
ब्रोइलर कुखुरामा देखा पर्ने प्रमुख रोग र रोकथाम यस प्रकारका छन्। कुखुरा पालनबाट फाइदा लिन यिनलाई लाग्न सक्ने रोगहरूलाई बेलैमा नियन्त्रणमा राख्नु अति आवश्यक पर्दछ। कुखुराका प्रायःजसो रोगहरू ब्याक्टेरिया र भाइरस, परजीवी र कृमि, माइकोप्लाज्मा, माइकोटोक्सिनको साथसाथै असन्तुलित पोषण, भिटामिन तथा खनिज लवण खोर तथा असामान्य वातावरणका कारण हुने गर्दछ। यदि रोगबारे बेलैमा ध्यान पुगेन भने छोटो समयमा नै बथान मासिन सक्दछ, अर्थात् खोर सबै सखाप हुन सक्दछ। यस्तो अवस्थामा तत्कालीन उपचार प्रयास व्यर्थ हुन जान्छ। यसैले हामीले यी रोगको रोकथामका लागि पूर्व तयारी रहनुपर्ने आवश्यकता हुन्छ। रोगको सही पहिचान रोगको रोकथामका लागि महत्त्वपूर्ण कदम मानिन्छ। एउटा असामान्य कुखुरामा लोसे हुनु, दाना पानी कम खानु, बथानबाट बेग्लै बस्ने, मुख आँखाबाट पानी खस्नु, ज्वरो आउनु, पातलो चेर्ने, निदाएको जस्तो गर्ने आदि सामान्य लक्षणहरू देखिन सक्दछ। बर्ड फ्लू यो रोग चाँडै फैलने कुखुराको खतरनाक रोग मानिन्छ। यसलाई कुखुराको प्लेग पनि भनिन्छ, जुन H5N1 भाइरसका कारण हुने गर्दछ। यो रोग बिरामी कुखुरासँग सिँगा सम्पर्क, हावा तथा कुखुराको सुलीबाट फैलिन्छ। रोगको सामान्य लक्षण: यो रोग लाग्दाखेरि कुखुरा चाहिँ यो देखिँदा खोरमा मात्र नभई पुरै क्षेत्रको कुखुराहरू 1-2 दिनमा नै मरेर जान्छ। अरू लक्षणहरू सास फेर्न गाह्रो हुने, ध्यार ध्यार गर्ने, दिशा पातलो गर्ने, अनुहार सिउर लोती सुन्निने, फुल उत्पादन कम हुने, फुलको बोक्रा पातलो नरम हुने गर्दछ। यो रोगको रोकथामका लागि कुखुरा फार्म उचित जैविक सुरक्षा व्यवस्थापन गर्ने, रोग देखिएको खोरका सबै कुखुराहरू मारेर नष्ट गरी पुर्ने, खोरमा रहेका दानाको अवशेष सोतर सबै डढाएर फाल्ने, खोरलाई राम्रोसँग निसङ्क्रमण गरेर 3 महिनाभन्दा बढी बन्द गरी छाडिदिने। पुनः त्यही खोरमा कुखुरा पाल्न परे 3 महिनापछि बर्ड फ्लू रहित वातावरण ठहर भएपछि मात्र अर्को बथान कुखुरा पाल्ने। रानीखेत यो पारामिक्सो प्रजातिको भाइरसको कारण हुने रोग मानिन्छ। भारतमा यो रोग सर्वप्रथम उत्तराञ्चलको रानीखेत भन्ने ठाउँमा पहिचान भएकोले रानीखेत रोग नामकरण गरिएको अभिलेख पाइन्छ। यो रोग सङ्क्रमित दाना, पानी, भाँडा कुँडा, जङ्गली चराहरूको माध्यमबाट फैलिन्छ। यो रोगका लक्षणहरू सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, हरियो रङको पातलो सुली छेर्ने, पखेटा खुट्टाको पक्षघात हुने, नरम पातलो फुलको बोक्रा हुने गर्दछ। बटार्ने, फुल उत्पादन 50% सम्म कम हुने, बथानमा मृत्युदर 80% हुन सक्दछ। यो रोग मानिसमा पनि सर्न सक्दछ। मानिसमा आँखा पाक्ने लक्षण देखिन्छ। र यो रोगको रोकथाम: यस रोगबाट बचाउन कुखुरा पाल्ने खोरमा जैविक सुरक्षाको उचित व्यवस्थापन गर्नुपर्दछ। कुखुराका चल्लालाई उमेर तथा खोपको किसिम एवं तालिका अनुसार बेलैमा यो रोग विरुद्धको खोप लगाउनु पर्दछ। फबल फोक्स यो विषाणुद्वारा हुने रोग मानिन्छ। यसमा शरीरका मुख्य भागहरू खास गरी अनुहारमा भिफरका धेरै फोका देखिन्छ। यो रोग दानाजन्य सामग्री, बिरामी कुखुराको सम्पर्क, हावा तथा शरीरमा भएको चोटपटकको माध्यमबाट शरीरमा प्रवेश गर्न सक्दछ। यो रोगको लक्षण: यस रोगमा शरीरका विभिन्न भागमा र ससाना फोका देखिने गर्दछ। मुखबाट सेतो र्याल काट्ने साथै आँखामा पनि सङ्क्रमण हुने गर्दछ। रोकथाम: कुखुरा पाल्ने खोरको वरिपरि राम्रो जैविक सुरक्षा प्रबन्ध गरी खोर वरिपरि पानी जम्न नदिने, उमेर तालिका अनुसार समयमा रोग विरुद्धको खोप लगाउने पर्दछ। गम्बरो यो रोग बिमा प्रजातिको भाइरसका कारण हुने गर्दछ, जुन खाद्य पदार्थ तथा पानीको माध्यमबाट सर्दछ। शरीरमा रोगका जीवाणु प्रवेश गरेको 2 देखि 3 दिनमा लक्षण देखिन थाल्दछ। यो रोगले खास गरी साना चल्लालाई बढी असर गर्दछ। ठुला कुखुरालाई सङ्क्रमण गरेमा 2-3% मृत्युदर हुने गर्दछ। यो रोगले कुखुराको शरीरमा हुने प्रतिरक्षा प्रणालीलाई असर पुर्याउने गर्दछ।
र यो रोगका लक्षणहरू: कुखुराले आँखा चिम्लेर झोक्राएर बस्दछ तथा छेर्ने गर्दछ। रोगको रोकथाम। यो रोकथामका लागि कुखुरालाई उमेर तालिका अनुसार नियमित खोप दिनु पर्दछ। बिरामीलाई औषधिसँगै दाना पानीमा स्किप्ड दुध दिनुका साथै तनाव कम गर्न तथा रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउने खाले औषधि दिनुपर्दछ। ब्रुडर निमोनिया यो ढुसीको कारणले हुने गर्दछ। ढुसी दाना पानी, सोतर, चिसो, भिजेको ठाउँ, पुराना काठका सामग्रीबाट कुखुरामा फैलिन्छ। कुखुराको खोरको वातावरण राम्रो नभए तथा अत्याधिक चिसाका कारणले पनि यो रोग लाग्दछ। सामान्य लक्षणहरू: सास फेर्न गाह्रो हुन्छ, सधैँ निदाए जस्तो गर्ने, खोकी लाग्ने, नाकबाट पानी खसाल्ने, शारीरिक तौल कम हुने, दाना कम खाने, पखेटा तथा खुट्टाको पक्षघात हुने, पानी धेरै खाने। प्रभावित कुखुराको 24 देखि 28 घण्टामा मृत्यु हुने गर्दछ। रोकथाम। यस रोगको रोकथामका लागि तनाव गराउने कारक तत्त्वको प्रयोग कम गर्ने, ढुसी उम्रिन सक्ने ठाउँको सरसफाइ गर्ने, पुरानो तथा बिग्रेको दाना प्रयोग बन्द गर्ने, ओसिएको दाना सुकाउने, सोतरको राम्रो व्यवस्थापन गर्ने, रोग पत्ता लाग्ने बित्तिकै पानीमा टक्सिन वाइन्डर एसिडिफायर हालेर खान दिने, साथमा इम्युनो मोडुलेटर पनि दिने। प्लोरुम रोग। यो रोग चल्ला कोरल्ने फुलबाट चाँडै सर्ने रोग मानिन्छ। यो रोग भर्खर कोरलिएका चल्लाहरूमा बढी देखिन्छ। यो रोगबाट कुखुरा तङ्ग्रिए पनि वाहकको रूपमा रहिरहन्छ। सामान्य लक्षणहरू: प्रभावित फुलबाट कोरलिएका चल्ला मरेका हुने वा केही दिनमा नै अत्याधिक मृत्यु हुने, ठुलो कुखुरा निदाएको जस्तो गर्ने, तनावग्रस्त तथा झाडा पखाला लाग्ने गर्दछ। यसको रोकथामका लागि यस रोगको कुनै प्रभावकारी उपचार सम्भव छैन। त्यसैले रोग ठहर भएका बथान मास्नु पर्दछ। यस रोगका लागि कुनै खोप उपलब्ध छैन। कोली। यो ई कोलाईको कारण हुने रोग हो, जसले श्वास प्रश्वास तन्त्र असर पार्दछ, जसले गर्दा कुखुराको मृत्यु हुन्छ। यस रोगले गर्दा चरामा खाद्य पोषक तत्त्व ग्रहण गर्ने क्षमता कम हुने गर्दछ। यस रोगका प्रमुख लक्षण सास फेर्न गाह्रो भई अचानक धेरै कुखुराको मृत्यु हुने, सास फेर्दा छुट्टै किसिमको आवाज निकाल्ने गर्दछ। र यो रोगको रोकथामका लागि बेलैमा कुखुराको रोग विशेषज्ञसँग सल्लाह गरी उपयुक्त एन्टिबायोटिक दिन सकिन्छ। कक्सिडियोसिस। यो आइमेरी प्रजातिको प्रोटोजोआको कारण हुने रोग मानिन्छ। यो रोग राम्रोसित खोरको सरसफाइ नगरे वा भिजेको सोतरमा पालेका जुनसुकै उमेरका कुखुरामा देखिन सक्दछ। यस रोगको मुख्य लक्षण जमेको रगत मिसिएकै पातलो गनाउने दिशा गर्ने, रक्त अल्पताका कारण जिउ फुर्सो हुने तथा मृत्यु हुने गर्दछ। बाँचेका कुखुराहरू पनि तौल नलाग्ने, ख्याउटे हुने गर्दछ। यसको उपचारका लागि विभिन्न खाले कक्सिडियोस्टाट औषधि पनि दिन सकिन्छ। रोकथामका लागि यी औषधि नियमित रूपमा दिनुपर्दछ।